यता नि हो।
बाटो सधैँ हिँड्छन् मान्छे यस्तै कि?
यो बाटो हिँड्छन् हिँड्नलाई, तर यसरी नै सधैँ हिँड्दैनन्।
हजुर
यो बाटो हो हिँड्ने है, यो बाटो अहिले बन्द छ कि बनाउँदैछ।
हजुर, त्यो बसको बाटो छ गाडीको, त्यही त बस पार्क त नजिकै रहेछ नि त होइन?
हजुर, गाडी बाटो। हजुर, न बस सडक यता पारी यहाँ माथि हो, स्कुलको उता पछाडि।
हजुर हजुर हजुर
यो त यो बाटै हो के अरे हिँड्ने, अहिले चाहिँ यता बनाउनु लागेछन् कि।
हजुर हजुर हजुर, यो बाटो धेरै मान्छे हिँड्दैनन्।
हजुर, यता बाटो बनेपछि फेरि यता हिँड्दैन।
हजुर हजुर हजुर, तपाईँ यहीँ यतैतिरको, यहीँको लोकल हुनुहुन्छ?
हजुर, म यहीँको। हजुर।
हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, हामी सानो लेखानी समाज लुम्बिनीको 25 जना सदस्यहरू मुक्तिनाथको यात्रामा गएको थियौँ र फर्केर आउँदाखेरि घान्द्रुक गाउँ घुम्ने योजना थियो र समय पायो भने पोखरा पनि घुम्ने भनेर हामीले सल्लाह गरेको थियौँ। तर पोखरा चाहिँ हामी घुम्न पाएनौँ, सकेनौँ समयको कमीको कारण। र फर्केर आउँदा हामी अलि घान्द्रुकमा पुग्न अलि लेट भयो, रात पर्यो, किनभने हामी त्यहाँ मुक्तिनाथको बस पार्कमा अलिकति बस पनि हाम्रो स्टार्ट भएन, बिग्रेको थियो र त्यसलाई बनाउँदा अलिक समय लाग्यो। त्यसपछि जोमसोम बजारमा हामीलाई सपिङ गर्ने मौका पाएको थियो, त्यहाँ पनि हामी धेरै समय बर्बाद गऱ्यौँ हामीले, धेरैजना सदस्य हुनुको कारणले पनि होला। र पछि धेरै अगाडि आएपछि फेरि एउटा ठाउँमा गाउँ जस्तो थियो, त्यहाँ बाटोहरू नयाँ नयाँ बन्दै रहेछ र बिच सडकमा एउटा डोजर बिग्रेर बसेको रहेछ र जाममा हामी फस्यौँ त्यहाँ लगभग पौने घन्टा जति। पछि एउटा क्रेन आएर त्यो डोजरलाई पन्छाएर फेरि हामी जाम खुलेको थियौँ। त्यो कारणले पनि हामी घान्द्रुक ढिलो भयौँ र धुप एकदम अँध्यारो थियो, जुन पनि लागेको थिएन। र त्यहाँ बस छोडेपछि हामी केही ट्रेकिङ गर्नुपर्ने रहेछ, ट्रेकिङ गरेर बल्ल होम स्टेसनमा पुग्ने पर्ने थियो, सिँढीको बाटो। र हामी मोबाइलको टर्चहरू जलाएर सबै आफ्नो झोला सोला लिएर चढेको थियौँ। अब आधी घन्टा लाग्ने ठाउँमा 1.5 घन्टा हामीलाई लागेको थियो र थाकेको थियौँ। 9:30 बजीतिर हामी पुगेको थियौँ होमस्टेमा। खाना खाँदा के गर्दा 10:45 11 बज्यो। त्यसपछि हामी थाकेको भएर सुत्यौँ त्यो रात। भोलिपल्ट 5-6 बजे उठेर हामी फेरि मुखसुख धोएर नुहाइ धुवाइ गरेर चिया नास्ता चाहिँ 7 बजे खुल्दो रहेछ, 8 बजीसम्म चिया नास्ता खायौँ। फापरको रोटी एकदम मिठो लाग्यो र थपेर पनि खायौँ। थपको चाहिँ एउटा रोटीको फापरको 100 रुपियाँ पर्दो रहेछ। त्यसपछि हामीले फेरि त्यहाँको होमस्टेको फोटोहरू खिच्यौँ। फुलै फुलले धपक्क घरहरू रहेछ त्यहाँको, सुन्दर एकदम। अनि दिदीबहिनीहरूले सबैले टिकटक बनाए गुरुङ ड्रेस लगाएर, हामीले पनि फोटो खिच्यौँ, फोटोहरू खिच्यौँ। त्यसपछि हामी घान्द्रुक गाउँ घुम्नको लागि निस्क्यौँ। घान्द्रुक गाउँ घुमेर आएपछि फोटो खिचेर पछि हामी फेरि आफ्नो सामानहरू लिएर झोला सोला लिएर फेरि बससम्मको लागि हामी आयौँ हिँड्दै त्यही सिँढीबाट। र वापसीमा हामी पोखरा हामी घुम्न पाएनौँ समयको कमीको कारण। र यहाँ बुटोल चाहिँ हामी 8:30 बजीसम्म बेलुकी राति आइपुगेको थियौँ। र कुल मिलाएर धेरै रमाइलो भयो हाम्रो यो ट्रिप। मुक्तिनाथको भिडियो चाहिँ मैले हालिसकेको छु, हेरिसक्नुभयो होला, नहेर्नु पाउनु भएको छैन भने हेर्नु होला मुक्तिनाथको भिडियो। र आजको यो घान्द्रुकको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे लाइक गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरी मेरो साथ दिनुहोला। साथीहरू, हामी त्यो दिन मुक्तिनाथको दर्शन यात्रा गरेपछि त्यहीँ मुक्तिनाथमै हामीले दिउँसोको खाना खाएर, भातहरू खाएर हामी बस चढेर फेरि त्यही बाटो हुँदै हामी घान्द्रुकको लागि लागेको थियौँ। त्यति बेला खिचेको यो रमणीय दृश्य हुँदै हामी फेरि घान्द्रुकको लागि फर्केको थियौँ। यो हो कुस्मा बजार गाइस, कुस्मा बजारबाट जाँदैछौँ हामी, मुक्तिनाथको दर्शन गरेर फर्किँदैछौँ। अहिले हामी घान्द्रुक जाँदैछौँ। घान्द्रुक पुगेर त्यहाँ बिताउनेछौँ, बस्नेछौँ बास। कहाँ फोन गर्ने?
यो हामी राति यात्रा घान्द्रुक पुगिसकेको छ लगभग, त्यसकारण यहाँ उज्यालो देखिएको छ। यो हाम्रो होमस्टे, यहाँ आएर हामी बिसाएको छौँ, खानाको लागि पर्खिरहेको छौँ।
बुढाबुढी धेरै भएर
लगभग 9:30 9:45 बजिसकेको छ। यहाँ सबैको थकित तथा मिश्रित अनुहार छ, खुसीको पनि अनुहार देखिएको छ।
गाइस, यहाँ घान्द्रुकको बिस्तारा यस्तो छ। यो 3 जनाको बेडरुम हो, यता अट्याच टोइलेट छ। यहाँ
होमस्टेको बेडरुम गाइज, यो होमस्टेको खाना राति 10 बजिसकेको छ, 10 10:30 बजिसकेको छ।
एकजना
हल्का जाडो पनि छ र रुमहरूमा सिरक राखिदिनु भएको छ, सिरक ओढ्नु पर्छ होला राति।
फुलहरू,
साथीहरू, यति बेला रातिको 10:30 10:45 बजिसकेको छ। अब हाम्रो सुत्ने बेला पनि भइसकेको छ।
यता किचन, फुलहरू क्या दामी छ।
आफ्नो आफ्नो कोठामा सबै बाँडिएको छौँ। सुन्दर फुलै फुलले सजिएको छ होमस्टे, एकदम राम्रो छ।
आशिष आमा होमस्टे।
भोलि हामीले फोटो खिच्नेछौँ यहाँ। राम्रो घर, राम्रो होमस्टे रहेछ। सबैले खाना खाएपछि तातो पानी पिउँदै हुनुहुन्छ। यहाँ हाम्रो बसको भाइ पाल्पा रामपुरको भाइ हुनुहुन्छ। यो बिहान बिहानको सुन्दर दृश्य, होमस्टेको फुलले सजिएको घरको दृश्य। फोटो लिँदैछन् हाम्रो महिला दिदीबहिनीहरूले, फुलमा फोटो खिच्दैछन्।
यहाँ फोटो सेसन चल्दैछ हाम्रो लेखानी समाजको सदस्यहरूको।
पहाडहरू देखिएको छ पारितिर, हल्का बादलहरू पनि छ।
घान्द्रुकमा आएर फोटो खिच्दैछन् होमस्टेमा। नमस्ते। उता किचन छ होमस्टेको। हेलो साथीहरू, यति बेला हामी घान्द्रुकमा छौँ। लेखानी समाज लुम्बिनीको 25 जना सदस्यहरू र यो होमस्टेमा हामी स्टे गरेको थियौँ आज र अहिले घुम्न जाँदैछौँ। नास्ता खाने बेला भएको छ, त्यसपछि हामी फेरि पोखरातिर निस्किनेछौँ। यहाँ घुमिसकेपछि पोखरा पनि अलिकति घुमेर हामी बेलुकी 10-9 बजीसम्म बुटोल पुग्ने हाम्रो योजना छ।
मेरो झोला नि ल्याएको र।
मोबाइल नि दुइटै।
गाइस, अहिले यहाँ हाम्रो सानो लेखानी समाजको महिलाहरूको फोटो सेसन चलिरहेको छ। गुरुङ ड्रेस लगाएर मेरो पछाडि हेर्नु होला, टिकटकहरू बन्दैछ महिलाहरूद्वारा। ल आउनु, यहाँ नास्ता खाँदैछन् हाम्रो।
त्यहाँ बाटो छोडिदिनु न गीता, त्यहाँ बुवालाई। नै नै होइन होइन ठिकै।
नास्ता राम्रो छ भन्नुभएको छ यहाँ मामाले। अनि एक कुन्टा अझै थप्नुभयो रोटी, थपेको चाहिँ 100 रुपियाँ एक्स्ट्रा भन्नुभएको छ यहाँको अनर।
यता नि हो।
यता लेडिजहरूको डाइनिङ टेबल, नास्ता खाँदै हुनुहुन्छ, फापरको रोटी। के को के हो यो? फुल फुल त यहाँ त फुलै फुल छ नि। रहेछ गाइस फुल।
बाई बाई। मेरो पनि फुल त फुलेछ,
ल गाइस, हामी घान्द्रुक बजार, घान्द्रुक गाउँ डुल्न हिँडेको छौँ।
लुन हो हिँडम। जाने मान्छेलाई जान दिनु।
घान्द्रुक गाउँदेखि अगाडि देखिने दृश्य पहाडहरू, हिमाल चाहिँ देखिएको छैन, पहाड यो बादल लागेको कारणले, नत्र एकदम सुन्दर दृश्य हुन्थ्यो होला। हामी गाउँ घुम्दैछौँ बिहान नास्ता खाएपछि।
ल गाइस, हामी घान्द्रुक गाउँ डुलिरहेछौँ। हजुर, यहाँ सिस्नोको बुटोलमा किनेर खानुपर्छ। यहाँ सिस्नो छ फ्रीको, यहाँ खाइसक्नुहुन्छ।
भन भने हेर्नु बुढो चिन्नु भयो भन भने
भन भने भन्ने यो भन भनेको साग।
सिस्नो त खानुहुन्छ, सिस्नो त भनी छ भनेको त झन् क्यामेरै छैन गतिलो।
गाइस, यहाँ गुराँस फुलेको छ।
हाल्ने त नि उतातिर झन्
यो गुराँसको फुल। हामी जाँदैछौँ घान्द्रुक गाउँ घुम्नलाई।
लौरो टेक्दै निगालोको।
ल गाइस, लेखानी टोली आएको छ यहाँ घुम्नलाई। खच्चर आएको छ है, खच्चर। यता यता आउनु, यता ठुलो छ जग्गा। खच्चर आएको छ, सिमेन्ट बोकेको।
यहाँ पक्की घर बनाउन पनि एकदम महँगो पर्छ। खच्चरले बोकेको बालुवा, सिमेन्ट, इट्टा, गिट्टीहरू।
के बोकेको भाइ? बालुवा हो घर बनाउने। यहाँ एक्लै रहेछ फेरि खच्चर, हामी जस्तै छोडिएको खच्चर रहेछ यहाँ। ल, बुढो खच्चर त होइन यो। ल ल आउनुहोस्, पानी पर्न लाग्छ है, अब फर्किनु पर्छ।
हामी पनि अर्को यहाँ बोलाबाला छ, यहाँ हामी सिरियस पनि छौँ।
ल ल, यहाँ होटलमा बसिसक्नुहुन्छ। यहाँ के के हो? टमाटर हो यो,
बैगुन भन्छ हाम्रो गाउँतिर त।
बैगुन बुटोलमा बेच्छ नि यो, पालपालीहरूले लगेर। रुख टमाटर।
गइसक्यो कि यिनीहरूको टोली?
गाइज, अहिले हामी घान्द्रुक गाउँ घुम्दैछौँ, पुरानो गाउँतिर जाँदैछौँ। यो बाटो घुम्दै गएर फेरि हामी बसेको होमस्टेमै पुग्छ घरे। यति डुलेपछि हामी फेरि पोखरातिर लाग्नेछौँ। पोखरामा पनि एउटा शिवजीको मूर्ति भएको ठाउँमा घुम्ने विचार छ। कसो हुन्छ, कति बजे पुगिन्छ, र त्यहाँ गयो भने त्यहाँको दृश्य पनि देखाउँला तपाईँ। बोकेको खच्चर गाइस आफ्नो काममा हिँडिसके यिनीहरू।
डोको बोकेको खच्चर जाँदैछ गाइज घान्द्रुकको सामान लिनको लागि। के हो यो? ए ओइसालु हो। मैले त के नौलो कुरा होइन, नौलै कुरा भनौँ न, अब बुटोलमा कहाँ पाइन्छ र ऐसालु। यहाँ ऐसालु फलेको रहेछ, टिप्नै नसक्ने ठाडो उकालोमा।
घरमै गुराँस हेर्नु भएन नानीले, गुराँस हो नि नानी हो।
गुराँस हेर्नु भएन,
फोटो खिच गुराँसको।
बुटोलमा गुराँस पाइन्न,
त्यही त नि। धोनी घर ए हो र, हामी त बुटोलबाट आएको पाउँदैन।
तपाईँको पाइन्छ।
त्यही भएर हामीलाई त नौलो लाग्ने।
हजुर यो गुराँस
कहाँदेखि आएको नानी हो? हुन्छ क्या निलो निलो फुल्ने गाउँको आलु।
गाइस, यहाँ आलु फलेको छ, आलु यति मजाको हेर्नुहोस्। यो चिसो ठाउँको आलु एकदम मिठो हुन्छ।
हामीलाई फोटो खिच्नु त
अहिले हामी यो पुरानो घान्द्रुक गाउँको घरहरू यो हो, हेर्नुहोस्। नयाँमा अहिले यहाँ पक्किएको छ यो।
यस्तो खालको फुल रहेछ क्या।
ए
फोटो खिचौँ।
यहाँ पुरानो एकदम घर एकदम राम्रो बनाएर राखेको रहेछन्। यहाँ सुटिङ हुनेवाला घर रहेछ यो, दोहोरी गीतहरू सुटिङ हुनेवाला रहेछ यहाँ गाइस। घान्द्रुकको सुटिङ हुने ठाउँ घान्द्रुकको गाइस। यो पछाडि घान्द्रुकको गीतहरूको, दोहोरी गीतहरूको सुटिङ हुने घर पुरा सजाएर बनाएर राखेको छन् डिजाइन। हामी यहाँ आइपुगेको छौँ पुरानो गाउँमा गाइस। घान्द्रुक गाउँ लौरो टेकेछौँ।
हाम्रो गाउँमा चाहिँ हुनुहुन्थ्यो भाइ भन्नु भने होइन
के अरे भन्नु
खाली भन्नु भने
होइन कस्तो उही गाउँ
खालि भन्नु अरू चिन्छ त रहेछ, खालि भन्नु
भन्नु भने देखेर म त उताको याद आयो कि कस्तो
लेखानीको छैन, लेखानीमा त
हुन्छ नि पाल्नामा। खै सेतो फुल फापर फापर
गुलाब रहेछ, गुलाब माथि
खै सेतो गुलाब। बाबु तिम्रो घर हो? कतिमा पढ्छौ? 2मा। अब हामी पुग्न आँटेछौँ हाम्रो होमस्टेमा। गाउँको एक फन्का लगायौँ घान्द्रुक गाउँको। हामीसँगै अरू टुरिस्टहरू पनि, आन्तरिक टुरिस्टहरू पनि हिँड्दै हुनुहुन्छ। अहिले हामी आफ्नो होमस्टेको नजिकै आइपुग्यौँ। पुरा गाउँ डुलेर होमस्टे आइपुग्यौँ।
यताबाट यो बाटोबाट घुमेर जाने,
यो हाम्रो होमस्टे यहाँ आइपुग्यो।
घुमेर जाने कति राम्रो।
खाऊ खाऊ ल, अब ढिलो नगरौँ है। मामा जानुभयो? मामा जानुभयो। बुढी माथि किन आइसक्यो?
ल ल आउनुहोस्।
अब त जङ्गलतिरै हो हाम्रो त।
12 बजे जानुभएछ। गाडी आइपुग्नु भएछ।
अब उनी जान्छन्, हामी हो अब हिँड्नु नसक्ने।
हेलो, हामी होमस्टे आइपुग्यौँ। अहिले अर्को टुरिस्टहरू आउन सुरु भइसके।
बडो राम्रो आनन्दपूर्वक आफ्नो वान नाइट स्टे एकदम राम्रोसँग बिताउन पायौँ। हजुरलाई धेरै धेरै धन्यवाद है आमा।
हस्, thank you. तपाईँहरूको नि शुभ यात्रा है, निरोगी होस् होइन, मुख्य कुरा है।
Thank you. हवस्, एकदम हवस् आमा, हवस् आमा, हवस् हवस्।
हस् ल, अलिकति पानी नआएर समस्या भइगयो
ल ल दिदी,
नै त्यो होइन।
कोही बात छैन,
मैले
कहिले काहीँ त्यो
त्यो त हुन्छ।
आमा हाम्रो हिसाब सब मिलेछ। हामीले यहाँ हाम्रो बाबुलाई लगाएको छौँ, सबै मिलेछ नि होइन।
मिल्यो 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 मिलिसक्यो। हजुर, हस् हस्,
कोही केही हुन्छ भने हामी हाम्रो ड्राइभर गुरुजी छ, केही हुन्छ भने हामी छौँ के है।
हुन्छ हुन्छ, होइन होइन, ठिक छ, एकदम मिलेको छ।
है।
अब हामी यति बेला बिहानको 9:15 बजिसकेको छ। हामी बिस्तारै फर्कँदैछौँ बसतर्फ। बस एकदमै तल छ, ओह्रालै हिँड्नु छ। राति अँध्यारोमा आएको थियौँ, अहिले उज्यालोमा जाँदैछौँ, केही सजिलो होला। गाइज, भोटे कुकुर खिचेको कहाँ बुटोलतिर कहाँ देखिन्छ यो? हेलो भाइ,
भाइ पनि त आउनु भएन है।
को भाइ? ल गाइज, कति राम्रो फुल घरमा, तिमीहरू पनि देखेछौ। मकैको झोट्टा, यो पनि होमस्टे होला। यता पनि फुलै फुल गाउँघरमा कति राम्रो फुलेको। हिजो राति यहाँ बिसाएको थियौँ हामी। कहाँबाट आएको बाबु? तलबाट। भाइहरू के गरेको? आफ्नै घरको अगाडि हो? ए ल ल, धेरै मेहनती तपाईँहरू। के नाम हो तपाईँको?
मेरो युबिन।
युबिन, कति राम्रो नाम रहेछ। ल ल, यहाँ पनि भोटे कुकुर रहेछ, भालु जत्रो। कति ठुलो है, डरलाग्दो भोटे कुकुर। हामीले सोचेको यस्तै होला घान्द्रुकको बाटो।
अन्त अलिक सर्ट होला भने
तलबाट सबै आउँदैछन् टुरिस्टहरू। गाई, यहाँ पानी घट्टा रहेछ, आँटा धान चामल पिस्ने, तर अहिले ताला लागिरहेको रहेछ। यो पानी घट्टा हो, घुमिराखेको छ। तल घुमेछ होला न?
सानो त घुमाएन घुम्दै होइन पानी आयो।
ए पानी पुरा ल्याएको छैन नि त।
त्यो त
यहाँ फ्यान घुमेको छैन, पानी एक साइडबाट बगिरहेछ। यो पानी घट्टा
त्यसलाई मात्रै त घुमाउनु हो नि होइन।
हजुर घुमेको छैन अहिले।
माइला बाबुले बोकिदिएको उता।
राखिदिनु दाइ भने। Thank you for visiting Ghandruk लेखेको छ यो प्रवेशद्वार। यहाँ हामी आइपुगेको छौँ अहिले। गाइज, बाटो यस्तो छ, ओह्रालै ओह्रालो। यो बस अहिले रोडहरू बन्दैछ, बस पार्क माथि नै थियो, नजिक धेरै हिँड्नु पर्थेन, 20 मिनट जति हिँड्नु पर्थ्यो बस पार्कसम्म पुग्ने भयो। तर बस पार्क हुनाले यहाँ लेखेको छ पछाडिपट्टि, welcome to our beautiful village Ghandruk. यता जथाभावी फोहोर फाल्न सख्त मनाही छ, जरिवाना रु 500। साथीहरू, हिजो राति हामी भिडियो बनाउन पाइनौँ, यही बाटो आएको थियौँ। राति 9:30 बजी हामी होमस्टेमा पुगेको थियौँ। बाटो यस्तो अप्ठ्यारो छ, राति बत्ती पनि थिएन, सबैले आफ्नो मोबाइलको बत्तीमा हिँडेको थियौँ। उसरी यो बाटो चाहिँ हिँड्नुपर्ने थिएन, बस पार्क नजिकै थियो, 20 मिनटको बाटो 1.5 घन्टा लाग्यो हामीलाई। बाटो बन्दैछ, त्यस कारणले यो बाटो आउनु परेको हो। बाटो सधैँ हिँड्छन् मान्छे यस्तै कि?
यो बाटो हिँड्छन् हिँड्नलाई, तर यसरी नै सधैँ हिँड्दैनन्।
हजुर
यो बाटो हो हिँड्ने है, यो बाटो अहिले बन्द छ कि बनाउँदैछ।
हजुर, त्यो बसको बाटो छ गाडीको, त्यही त बस पार्क त नजिकै रहेछ नि त होइन?
हजुर, गाडी बाटो। हजुर, न बस सडक यता पारी यहाँ माथि हो, स्कुलको उता पछाडि।
हजुर हजुर हजुर
यो त यो बाटै हो के अरे हिँड्ने, अहिले चाहिँ यता बनाउनु लागेछन् कि।
हजुर हजुर हजुर, यो बाटो धेरै मान्छे हिँड्दैनन्।
हजुर, यता बाटो बनेपछि फेरि यता हिँड्दैन।
हजुर हजुर हजुर, तपाईँ यहीँ यतैतिरको, यहीँको लोकल हुनुहुन्छ?
हजुर, म यहीँको हो। हजुर,
ए ल ल, हुन्छ हुन्छ, हस्।
हस् हस्।
यस्तो ओह्रालो छ गाइस, हेर्नु होला भिडियोमा कस्तो देखिएको छ। एकदम ओह्रालो छ, घोडाको ग्रिस खतम भइसक्यो राति नै। यहाँ भाइहरू पनि पछाडि आउँदैछन्। ए एकदम अप्ठ्यारो बाटो। ए पहिला यसरी उठाउ लिएर हिँड्नुहुन्थ्यो बाजेहरूको पालामा।
यसरी त हामीले बोकेको चाहिँ यस्तो, मैले बोकेको
हजुर यहाँ, हजुर यहाँ अहिले कमै देख्न पाइन्छ यस्तो।
होइन, जान्छ जान्छ गाडी।
हजुर
उ त्यो तल्लो बाटो क्या, हिजो तपाईँहरू छुट्टिनु भयो नि बाटो, हो त बाटो वहीँसम्म जान्छ जान्छ गाडी।
हजुर हजुर, बाटो बिग्रेछ कि बनाउँदैछ र?
यहाँ यो उसो बाटोले गरेर भयो क्या।
हजुर हजुर
बोक्न परेको।
हजुर हजुर, हामीले पनि दुःख पाइयो है बाटोले गर्दा।
यहाँसम्म आउँछ नि गाडी।
राति
यहाँ दोकानहरू पनि छ, त्यही त
त्यहाँ त लुटाउने हो यहाँ बसेर।
यहाँ दोकान पनि रहेछ, दिउँसोको दोकान।
खाँसी लागेको छैन त्यो सुन्तला खाने होइन कि सुन्तला त
सुन्तलाको सिजनमै आइसकेछ त।
किन भाउजूलाई नदिने?
उसलाई नदिनु कि बुवा
किन
खाँसीले झन् खान्छ खोज्छ नि।
लाउनु फेरि उता भान्जा किन खानुहुन्छ?
खाऊ तिमी खै त।
म लिन्छु क्या फेरि। स्याउ केरा।
गाइस बस फर्काउँदैछ हाम्रो, एकदम कस्तो डरलाग्दो ठाउँ छ।
ए हाम्रो भाइ खै छ? ए भाइ खै? ए यहाँ मोबाइल जेबमा हालेर
होइन होइन।
साथीहरू, हाम्रो यो सानो लेखानी समाज लुम्बिनीको पहिलो अवलोकन भ्रमण थियो। हामीले मुक्तिनाथको दर्शन गर्यौं तथा फर्किँदाखेरि घान्द्रुक गाउँको अवलोकन पनि गर्यौं। मुक्तिनाथले हाम्रो मन तथा आत्मालाई शुद्ध बनायो र हामीलाई धेरै रमाइलो तथा शान्तिको अनुभव भयो। र हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्छ, मन परे एक लाइक गरिदिनु होला र मेरो च्यानललाई हजुरहरूले अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुनेछौँ। तबसम्मलाई बाई।